आउनुभयो। म त यसपालि जाँदा नि गइनँ, यतै बसेँ, यतै रमाइलो गरौँला के हर।
त्यही भने ठिक छ त।
ओहो, तपाईँहरू मात्रै हुनुहुँदो रहेछ। अनि नमस्कार नमस्कार।
नमस्कार, बस्नु, हामी सबै घरमै छौँ।
अनि बहिनी खोइ त?
बहिनी भित्रतिर केही गर्दै हुनुहुन्छ होला, बोलाइदिने हो कि बोलाइदिनु त?
दिदी
हजुर,
यहाँ आउनु त।
किन बोलाएको?
ओहो
ए दाइ आउनुभएछ। दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि के छ त भान्जीको हालखबर? ठिक छ?
अनि सन्चै हुनुहुन्छ घरमा सबैजना?
ठिकै छ बहिनी, अब राम्रै छ, के हुनु यस्तै छ। अब चाडबाड आयो, यसो बहिनीलाई लिन आयो नि आएको म। अनि के छ अरू, कस्तो के छ?
ठिकै छ दाइ। हजुर राम्रै छ।
राम्रो छ नि? बुवाहरू पनि आइदिनु भएको रहेछ है।
हजुर
ठिक छ। अनि के तयारी भइसक्यो हो कि कस्तो के के छ? अब आजै जाने त होला नि?
अब हजुर लिन आएपछि जानै पर्ला नि।
पर नि, पऱ्यो नि त,
जाने हो छोरी मामा घर? जाने कि भोलि पर्सि जाने?
जाने नि है, जाने है।
आजै जाने? मामासँग आजै जाने? म भन्दा नि उसलाई छिटो छ जानु छ, हतार छ है छोरी।
अनि खोइ मम्मीहरू चाहिँ हुनुहुन्न कि बुवा त हुनुहुँदो रहेछ?
मम्मी त माइत गइसक्नु भयो,
ए
बुवा हुनुहुन्छ, हामी घरका सबै यहीँ छौँ।
बुवा हुनुहुन्छ,
ल म त यो अब बहिनी लिन आएको, अब के कस्तो छ के छ?
अनि दिदी पनि हुनुहुन्छ भित्र
ए दिदी पनि हुनुहुन्छ?
हुनुहुन्छ
होइन को दिदी हो फेरि?
सबैजना। अब
दाइ नमस्ते, सन्चै हुनुहुन्छ?
ए नमस्ते नमस्ते। ए ठिकै छ त। अनि ए उहाँ पनि यतै पो हुनुहुँदो रहेछ त फेरि।
यतै हुनुहुन्छ।
ल के त अब जानुपर्छ होला होइन?
हजुर
अनि बहिनी चाहिँ माइत जानुभएको छैन त फेरि, के हो?
अनि मेरो त कोही पनि छैन नि दाइ।
ए हो र, माइती छैन कोही पनि?
छैनन्, आमा बुवा बित्नुभयो, दाजुभाइ कोही पनि छैनन्।
यो चाडमा त है, चाडबाडमा त अब आफ्नो माइती कोही नहुँदा साह्रै दुःख हुन्छ है।
दुःख त लाग्छ के अरे दाइ, अब घरमा परिवार त हुनुहुन्छ नि,
अब परिवार त छन्, तैपनि आफ्नो माइती भनेको माइती नै हो नि, बाबुआमा दाजुभाइ भइदिए भए यसै गरी लिन आउँथ्यो होला।
आउँथ्यो होला नि भएको भए त, अब हुनुहुन्न।
के हिँड्नु नि त तपाईँ पनि मसँगै
त्यही त, ऊ बहिनीले कति राम्रो कुरा गरिन् फेरि, हो नि।
होइन?
यसपालि तिमी जाऊ, अब यहाँ घरमा पनि त दाईहरू हुनुहुन्छ, बुवा हुनुहुन्छ, बहिनीहरू आउनु भएको छ, घर पनि त हेर्नु पर्यो।
बहिनीहरू आउनुभएको छ कि फेरि दुवै
ए उहाँ चाहिँ तपाईँको बहिनीहरू?
नाइ, मेरो नन्द,
ए नन्द।
नन्दहरू,
देवर देउरानी, बुवा।
ए ए
बुवा, फेरि बुवा पनि हुनुहुन्छ। आमा त जानुभयो, हिजै जानुभएको। नभए मिल्छ भने जाऊँ न त देउरानी।
ए अब मैले त धेरै सबैलाई चिनेको पनि थिएन, अलिक अब बाहिरबाट आएको है।
हजुर हजुर,
अब आमाले चाहिँ अब तैँ जा नि त केटा, गएर बहिनी लिएर आइज भनेर भन्नुभयो। अन्त आइहालेँ। अनि के छ अरू, राम्रै छ नि?
सबै राम्रै छ दाइ, ठिकै छ।
तपाईँहरूलाई पनि ठिक छ नि? ए अब गाउँघरमा यस्तै त नि होइन, तिज लागेको छ खुब।
एकदम राम्रो छ। यस्तै हो, तिज लागेछ अब।
होइन ए बहिनी, तँ यस्तो ठाउँमा कसरी बस्छस्? म त त्यो घरमा आएकै थिइनँ त हौ।
अनि दाइ बस्नु त पऱ्यो नि, आफ्नो घर भनेको आफ्नै घर हो।
अब हेर यो जम्मै के पहाल हो, पानी पर्दाखेरि अब यस्तो नि यस्तो छ, के हो? अलिकति त यसो बाबाआमा पनि ख्याल गर्नुपर्छ है।
ख्याल गर्नु त हजुरहरूले पहिला ख्याल गर्नुपर्छ नि त दिने बेलामा। हजुरहरूले बिहे गर्दै होइन र?
अब राम्रो खालको हुनुहुन्थ्यो ज्वाइँ, अब सोझो देखियो, अब घर परिवार हेर्नुभन्दा पनि माया गर्ने मान्छे हेरियो नि त त्यो बेला होइन?
हो हो, म पनि त्यही भएर खुसी छु नि दाइ। घर टिनको छाना भएर के भयो त? मेरो घर फ्यामिली सबैजना राम्रो हुनुहुन्छ, दिदीहरू बुवाहरू नन्द अमाजु देउरानीहरू सबैजना राम्रो हुनुहुन्छ, म त्यही भएर खुसी छु।
त्यही त होइन, जे होस् बहिनी खुसी भयो भने हामी खुसी छौँ।
घर ठुलो घर भएर मात्रै हुँदैन नि दाइ, दुईका खानालाई सुखरी बस्नलाई टिनको छानामुनि बस्दा पनि केही हुँदैन।
लामखुट्टे लामखुट्टे आइरहेछ
म खुसी छु नि दाइ।
हो, तर यो लामखुट्टेहरू चाहिँ भगाउनुपर्छ कि यस्तो झारी सारी सफा गर न, मान्छे त टन्नै छौ त।
मान्छे जति त मारिसक्यो दाइ मैले भर्खरै यहाँ बसी बसी।
होइन, जति सफा गर
होइन, बेलुका भोलि बिहान सफा गर्नु पर्ला क्या दाइ।
कति मजाको है भाइ पनि, कति मजाको रहेछ।
हो
सबै फ्यामिली मजाको हुनुहुन्छ।
अनि के काम गर्छ त भाइ?
हजुर, हामी यस्तै त हो नि, गोठाला सोठाला त्यस्तै।
होइन त्यो त काम भने सानोतिनो हुँदैन, तर यो चाहिँ सरसफाइ गर्नु पऱ्यो कि यस्तो यो अलिकति भएन कि यस्तो होइन, अलिकति हुन्छ नि त चटक्क।
होइन सफै छ यतिको, अब अलिअलि बर्खा बेलामा घाँस सास पलायो हो।
अब के भयो र दाइ? अब हजुर भर्खर बाहिरबाट आउनुभएको छ, हालिदिनु न नयाँ नयाँ उयो छाइदिनु न, बहिनीको घर त हो नि।
ए बहिनीको लागि त म
अनि
होइन, सोल्टी नआउन्जेलसम्म त त्यति सोच थिएन सफा गर्ने, अब चाहिँ सोच भयो सोल्टी।
लगाइदिन्छु नि त्यस्तो त।
ल सोल्टिनाले भन्नुभयो है,
होइन के हो
लामखुट्टेले पुरै घेरिराख्यो अनि।
अब चाहिँ सफा गर्ने हो।
अब के गर्नु त, बिहे भइसक्यो न त होइन, अब त्यही त हो नि होइन।
अनि बिहे भयो भने के भयो त सोल्टी, बोल्न त के हुन्छ?
हाम्रो दाइ त फेरि हिरो पो हुनुहुन्छ त है।
होइन अब हिरो त अब त्यस्तै हो, अलिकति अलिकति जे होस् आफ्नो बाबुआमाको इज्जत चाहिँ धानिन्छ है, त्यति चाहिँ हो कि जस मेरो।
मेरो दाइ त हिरो हो, धान्नु त पर्छ नि। मैले पनि त तपाईँहरूको इज्जत धानेर बसेको, त्यही भएर त यस्तो घरमा पनि बसिरहेको छु नि, त्यही भएर पनि खुसी छु म।
मैले त अर्को कुरा त भन्नै बिर्सेछु।
के भयो?
अर्की बहिनीलाई पनि लिन जानु छ नि त, सँगै लिएर आइज है भनेका छन् फेरि।
ए हजुर त्यहाँ पहिला पस्नु भएन?
त्यहाँ म जाँदै गइनँ नि, पहिला यतै आएँ। अब त्यहाँ गएपछि फेरि लामो थियो, त्यहाँ त फेरि अलिकति मान मर्यादा अलिकति फरक होला। अब अलिकति सँगै
ठिकै छ नि त, दाजुबहिनी जाउँला नि त सँगै त्यहीँ, के भयो त?
सँगै जाने हो।
सँगै जाँदा के भयो त? मलाई लिएर आएँ भन्नु, अब त्यहाँबाट उसलाई लिएर जाउँला।
ल ल भान्जी पनि कत्रो भइसक्यो
ल ल अब जाने भएपछि के अलमल गर्नेहरू, बेलैमा गयो भने पानी
भयो भयो।
जाउँ र बुवा, म जाउँ
पर्ला ओर्ला।
जाउँ त जाऊ, अब के गर्नु त, अब चाडबाडको मुखमा लिन आएपछि जानै पर्यो नि।
लिन आउनु भयो।
मलाई त भाउजूसँगै बस्दै हुन्थ्यो भन्ने थियो।
कि नानी हिँड्नु नि त हजुर पनि हाम्रो माइत जाउँ।
अब दुइटी दुइटी भाउजू भएपछि रमाइलो भइहाल्छ नि, तपाईँलाई के पिर गर्नु भएको, हामी रमाइलो गरिहाल्छौँ।
अँ हो, बरु उनलाई चाहिँ लिएर जाँदा नि हुन्छ क्या, कस्तो मजाको हुँदो रहेछ यसो
नभए नानी हजुर पनि हिँड्नु नि त हामीसँग।
अँ कहाँ यहाँ बल्ल बल्ल आउनु
नाचगान होइन।
अब बुवालाई अब भाउजूको नि फेरि जाने माइती छैन, भाउजूलाई छोडेर के जानु त, अब यहाँ भाउजू नि हुनुहुन्छ, तयार हुनुहुन्छ।
भएको नानी, यहीँ बस्नुहुन्छ, कहाँ जाने हो र? म झन् नगई बसेको छु नानी आउने भनेर।
अब हजुरहरू तिनैजना जाऊँ भन्नु भने बुवा र बाबु मात्रै एक्लै हुनुहुन्छ।
त्यही भएर के नजाने त भाउजू,
जाँदा हुन्छ, हामी यतै बस्छौँ।
हजुर म
के नजाने त?
अब कहाँ
नजाने? ल सोल्टीलाई मनाउनु नि त, सोल्टीलाई मनाउनु, म
होइन जानुपर्छ, दाइ लिन आउनु हामी।
होइन होइन होइन, मैले त बहिनीलाई लिएर नगई त हुँदैन, बाबुआमाले मारिहाल्छ नि फेरि।
जाँदिनँ।
उहाँ कति रमाइलो गर्ने, 4-5 दिनदेखि तयारी भइसकेको छ।
सोल्टीलाई मनाउनु, म बस्छु ल।
अब बरु तपाईँहरू पनि जाउँ होइन, अब
यो खुसी भएर
तयारी त हाम्रो नि यहाँ राम्रै छ, रमाइलै हुन्छ।
होइन
त्यही त देखियो थियो नि त, तयारी राम्रै
अब बसे त
होइन, हाम्रो घर मात्रै सानो हो दाइ, एकदम
रहेछ। ए
मन त हाम्रो ठुलो यत्रो
रमाइलो छ। मन त ठुलो छ,
ए हो,
भकाइ
हामी
ए
सोल्टी मन त यत्रो छ नि, फेरि तपाईँ नि
सबैजनाको मन ठुलो छ नि।
हो, ल ल ल,
अटाउनुहुन्छ
हो, त्यही भएर त म खुसी छु नि।
हो ल ल ल, यति भयो के हुन्छ यसो
अनि
हो त
अलिकति ल यसो गरौँ त।
खुबै निहालेर हेर्नुभयो दाइले हाम्रो घर, किन होला त्यस्तो भन्नुभएको?
होइन अलिकति मलाई चाहिँ कस्तो लाग्यो भने आफन्तको घर होइन, अब यसो चुइने यताउता केही छ भोलि अलिकति केही गर्नु सक्यो भने बहिनी घर पनि होइन, त्यही त।
दाइ, घर ठुलो होइन मन ठुलो हुनुपर्छ दाइ।
बनाइदिनु न बहिनीको माया। हो
हो भाइ पनि गजबको रहेछ, तर दारी सारी नकाट्दा चाहिँ हेर्दै ढाका जस्तो देखियो कि
हाम्रो बाबुले सही भन्नुभयो।
त्यस्तो हुनुहुन्न, दारी त
हुन त भनौँ नभने है।
हेर्दा त्यस्तो भयो नि मन
हजुरको पनि त छ नि दाइ।
होइन होइन अलिकति हुन्छ नि त होइन, अब त्यही हो।
सफा छ।
होइन दाइ, त्यस्तो सोच्नु हुँदैन, हाम्रो सबैजना एकदम।
ल ल भाइ माइन्ड नगर है, माइन्ड नगर है फेरि। ल त्यही त, ल ल ल ल, ऊ के अरे झोला सोला के के लिएर आऊ, कपडा सपडा के
दाइले जे भने पनि म त्यही सोचिहाल्छु नि।
त्यसो भए जान्छु है बुवा म।
के हो।
ल ल छिटो गर, फेरि अबेला हुन्छ, बाटो यस्तो छ बर्खा ट्याम,
ल दिदी जान्छु ल म। राम्रोसँग जाऊ।
चिप्लो रहेछ नि बुवा सबैतिर नर्दै नर्दै, मलाई त
बेलैमा राम्रोसँग जाऊ।
ल म तिमी यहीँ बस्दै गर, म भित्रबाट ब्याग लिएर आउँछु है।
गाह्रो भयो नि बाटोमा आउनु, जम्मै चिप्लो चिप्लो, त्यहाँ पर पनि त्यस्तै त्यस्तै, खै के हो अब
अब के गर्नु, ठाउँ ठाउँ पहिरो गइरहेछ।
गाउँघरको बाटो होइन।
ल म ब्याग लिएर आउँछु नि त दाइ,
राम्रोसँग जाऊ है।
ए ल ल,
जान्छु।
ल ल राम्रोसँग जाऊ अनि
ब्याग लिएर आउँछु है।
अनि बहिनी अनि तपाईँ पनि
Bye bye
तिमी मामा घर जाने हो?
तिमी यहीँ बस, मम्मीलाई पठाइदेऊ होइन, हामी यहीँ रमाइलो गरौँ ल।
कि यहीँ बस्यौ? कि यहीँ बस्यौ?
मामु घरै जान्छौ? ए ल ल
नजाऊ न, तिमी छैन।
अब बुढो त्यस्तै के भन्नु।
bye bye.
Bye bye
साह्रै
ल जाऊँ न त।
ल ल ल, बाई बाई।
सुन, अब अरू त के कुरा गर्नु,
ल
bye bye.
हजुर
अलिकति यसो पैसा सैसा खर्च सर्च राख, मलाई साह्रै माया लाग्यो कि उसको बहिनी हो नि।
दिदीको एकदम मायालु हुनुहुन्छ नि।
तिमीहरूले के के राम्रैसँग बसिरहेको छौ नि? ल म उसलाई अलिअलि पैसा दिन्छु है, अनि
अँ राम्रो छ एकदम, हामी त खुसी छौँ। दिनु दिनु दाइ, हाम्रो म जस्तै त हो नि उहाँहरू पनि, सबैजना सबैलाई दिनु।
हो र सबैलाई त दिने भने फेरि
बाहिरबाट आएको दाइ हो, सोल्टीकोसँग पैसा टन्नै छ है सोल्टिनीज्यू, हेर्नु फेरि
होइन, त्यो पछि फकुनेहरू नि मिलाएर त्यो पछि कुरो छ।
सोल्टिनीलाई
बहिनी यहाँ सुन न बहिनी, अहिले
दिनु सबैलाई।
सोल्टी
बहिनीलाई चाहिँ एकदमै मलाई माया
हो सोल्टी अरे,
अब
लाग्यो
सोल्टिनीलाई त हक लाग्छ हौ।
त्यो त मिलाएर गरौँ ल। यहाँ सुन, अब बहिनीले सबै कुरो ल्याएर
सबैलाई दिनु है, दिएपछि एकजनालाई मात्रै हुँदैन।
फेरि आइदियो हो,
दिन्छन्, बनाएर ल्याएर दिन्छन्।
बाबा लामखुट्टेले खायो है।
यहाँ सुन है, मैले उहाँ बहिनीलाई दिएको छु, अब अलिकति त्यस्तै भयो कि, तर माइन्ड नगर्नु फेरि है, दाइले आएर
झ्याउटो छ भने बर्खामा यस्तै हो।
सोल्टिनीलाई त छुट्टै चाहिन्छ।
ठुल्ठुलो कुरो।
खै खासै अब अलि
ल बहिनी है
दाइ पर्दैन
खुसी भएर हो कि
तेरि, अब
दिदी लिनु
हेपेर दिएको।
दाइले आफ्नो बहिनी सम्झेर दिएर यहाँ ऊ भइसकेपछि अब यहाँ सबैलाई उ गर्नु।
लिनु लिनु,
ल बुवा फेरि माइन्ड नगर्नु फेरि यहाँ आएर ज्वाइँले यसो गरेर यताउता त्यो होइन है फेरि।
सोल्टिनीलाई त लोभी।
त्यो होइन, अब बाटो ढिला छ, अलि राम्रो गरेर छिटो जाउँ पऱ्यो कि।
ल होइन हामी त गइहाल्छ नि बुवा, अब त्यस्तो केही छैन। ल ल कान्छी यही हो, कति राम्रो चिटिक्क पारेर मामा घर जानु रेडी भएको रहेछ त है हो।
टाढा छ, पानी सानी पऱ्यो भने गाह्रो हुन्छ फेरि। ऊ त खुसी छ नि है।
ल ल अहिले हामी जान्छौँ है त।
ल
ल
हस्
ल दिदी हामी लाग्यौँ है
ल
हस्
भाउजू राम्रोसँग जानु।
ल। ल नानी बस्नु है, म आउने बेलासम्म।
ल ल ल ल भेट्नुपर्छ है
हस् सोल्टी,
ल ल
है त। अख के हो बहिनी यति राम्रो रहेछन्, अब पहिले
के हो दाइ, मेरो सोल्टी नन्दा खुब मन पर्यो,
बाई गरिदेऊ न, बाई
भन्नु पर्दैन त।
मैले भने होइन,
बाई गरिदेऊ न।
Bye bye.
म त छोड्दिनँ है सोल्टिनीजी।
त्यही भएर त म खुसी छु भनेको नि।
हस् हस्।
ल
ल ल बाई, ल
ल ल ल ल ल
ल ल दिदी गएँ ल।
ल राम्रो छ तिज मान्नु होइन, रमाइलो गर्नु, यताउता गर्नु,
हुन्छ
राम्रोसँग जाऊ है त।
भाउजू राम्रोसँग मनाएर आउनु है तिज।
पिर नमान्नु।
ल
अब फेरि दाइले आएर यताउता भन्यो भनेर नमान्नु, मैले त अब आफ्नो मनको कुरा गरेँ
के भन्नु, खालि हाम्रो
होइन हजुरले भनेको
होइन,
त्यो छानु
कुरा ठिकै हो कि
पछि अब राम्रोसँग गर्नुपर्छ बुवा।
मात्रै हेर्नुभएको,
अब यस्तै छ के गर्नु।
भनेर
अब मैले अब
त्यही त
खालि घरकै।
हजुरको छोरो राम्रो देखेर अब होइन, अब संस्कारी देखेर बहिनी दिया हो, तपाईँले यहाँसम्म गर्ने भएको छ होइन।
जे बस बहिनीलाई राम्रो छ सुख र माया दिएर राखेको छ, अब यहीमा सन्तोष हुन बाबु,
हो ल ल बुवा,
त्यही हो त्यही हो।
सबभन्दा राम्रो यही हो।
ल ल ल ल ल
ल ल
ल नानी बस्नु ल,
ल बाई सोल्टी, बाई सोल्टी।
राम्रोसँग जानु।
Bye bye.
बस्नु ल नानी, म आउने बेलासम्म, म आएपछि मात्रै जानु नि।
हस् हजुर, हस् हजुर, हस् हजुर, हस् हस्।
कति राम्री हो तिम्रो
अब तिज मान्न आउनुभयो,
ए मेरो नन्द मन पर्यो,
त्यो अब के गर्ने,
बसिहाल्नुहुन्छ नि।
पट्टै मन पर्ने चौपट्टि।
अब मन परेर के गर्नु छ त, बिहे गरिसक्नुभयो, घरमा भाउजू हुनुहुन्छ।
कति उसुस गरे होला यो मान्छेले।
हेर न तिम्रो दाइले अब यहाँ कति गर्छ।
ल ल जाम जाम।
लामखुट्टे आउँछ त नि, यो फोहोरो छ यस्तो।
के भयो भाउजूलाई?
न मलाई मायाले दिनुभयो यो पैसा,
के भयो?
रुन थाल्यो नि त।
भयो।
जाऊ जाऊ जाऊ, घर सम्झ जाऊ, किन रुन थाल्यो?
मेरो पनि आमा भएको भए लिन आउनुहुन्थ्यो होला, दाजुभाइ भएको भए आउँथ्यो होला, कोही पनि छैन। म टुरी पनि कति साह्रो टुरी भएछु नि। देउरानीलाई पनि देउरानीको दाइ आएर लिएर जानुभयो। आज तिजको बेलामा म एक्लै भएको छु। कमसेकम मेरो एउटा बहिनी मात्रै भइदिएको भए पनि आज एक्लो त हुने थिइनँ, माइती त जान पाउँथेँ नि। आमा, दिदी तपाईँले मलाई किन छोडेर जानुभयो क्या आमा?
भाउजू नरुनुहोस् न,
हामी छौँ त नि, किन रुनु भएको?
भाउजू नरुनु न,
ल नरुनु के, हामी छौँ।
भाउजू
आमा, मेरो आमा।
भाउजू, अनि म चाहिँ बहिनी होइन?
झन् तपाईँलाई एक्लो महसुस हुन्छ, पिर गर्नुहुन्छ भनेर म माइत नगई बसेको छु, अनि यस्तो गर्ने हो त?
भाउजू बुवा,
नरुनु ल।
भाउजू नरुनु त,
हामी यहाँ अब नानी आउनु भएको छ, रमाइलो गरौँला, यहीँ खाम्ला, भइहाल्यो त, नरुनु ल। कोहीका हुन्छन् कोही नहुन्न नि, यस्तै हो के, पिर नगर्नु।
मलाई कति आमाको याद आयो कि।
सबैका माइती हुन्छन्, सुख हुन्छ भन्ने छ त नि। चेलीबेटी घरमा पनि त सुखी भएर तिज मनाउन सक्छन् नि, माइतै जानुपर्छ त। ल भयो, नरुनु।
आज देउरानीको दाइले कति माया गरेर लिएर जानुभयो।
अब
मेरो पनि दाइ भएको भए लिएर जानुहुन्थ्यो होला नि मलाई पनि।
हुन्थ्यो के, अब सबैको भाग्यमा सुख राम्रो लेखिएको हुन्न नि त दिदी।
भाउजू नरुनु न, हामी यहीँ रमाइलो गरौँला के।
अब हामी यहीँ रमाउँला, सबै यहीँ सम्झौँला, यहीँ तिज मनाउँला है।
हेर्नु त कान्छी भाउजू पनि नगई बस्नु भएको छ तपाईँकै लागि होइन?
नरुनु त। अनि दिदी एक्लै हुनुहुन्छ, पिर गर्नुहुन्छ भनेर त नगानी म। ल नरुनु के, हामी यहीँ बसेर रमाइलो गरौँला।
नरुनु त भाउजू, भाउजू, भाउजू नरुनु न।
आमा,
नरुनु के, भयो ल भयो। सबैलाई त्यस्तो अब माइती हुन्छन् लान्छन् भन्ने हुन्न। अब घरमा पनि माइती जस्तै सम्झेर सबै खुसी भएर मनाउँला, भइहालिन्छ नि। तपाईँको सबै पिर भुलिन्छ क्या,
भित्र लैजाउँ, भित्र ल नानु।
होइन उता बस्नु,
ए
हामी यहीँ रमाइलो
उता
सुकलमा ल्याउनु, यता यहाँ बसौँ, यहाँ ल,
गरौँला।
भाउजूले उठ्नु त, ल उठ्नु, उठ्नु त, ल उठ्नु।
यता लिएर यो सुकलमा राख।
त्यसै रुनुहुन्छ, हुँदिनु कि, यहीँ रमाइलो गर्ने हो क्या।
भाउजू यहीँ रमाइलो गर्नुपर्छ।
तिजको बेला नि रुने हो र? हामी त यहीँ रमाइलो गर्ने हो, नन्द भाउजू सबै मिल्ने हो होइन।
त्यही त भने होइन, त्यही भने
अनि पिर नगर्नु के भयो।
तर पनि नानी आमाको कति याद आएको कि आमा भइदिएको भए आज मलाई कति माया गर्नुहुन्थ्यो।
अब चाडबाडमा आफ्नो माइतीको याद आइहाल्छ नि।
होइन, आमाको याद त आइहाल्छ, आउँछ, तर तपाईँलाई ओ देउरानी बहिनी, म पनि बहिनी होइन त?
अब आयो भनेर यस्तो रोएर पिर गर्ने हो र? हुँदिनु। म त यहाँ झन् खुसी भएर बसेको छु तपाईँको लागि भनेर। नरुनु क्या।
म छु नानु, म छु, नरौ, किन रोऊ भने
बुवाले कति उ गर्नुभयो, सबै सामान ल्याएर रमाइलो गर,
त्यही त, बुवा समानको ससुरा हुनुहुन्छ, रोएर हुन्छ त?
यसरी चाडबाडमै रुनु हुन्न नानु, हेर यस्तै हो अब।
यहीँ बस भन्नुभयो।
नरुनु त भाउजू, नरुनु ल।
तपाईँलाई सबैले माया गरेका छन् है, सबैले उ गरेका छ, किन पिर गर्नु तपाईँलाई एक्लो हुन
ल हामी सबैजना है मिलेर गर्नुपर्छ है सबै कुरा।
माया त गर्नु भएको छ मलाई थाहा छ, तर पनि याद आउँदो रहेछ कि यस्तै चाडपर्वको बेलामा त आफ्नाको याद आउँछ नि।
दिएकै छैन।
हो आउँछ नि, नरुनु न भाउजू।
तर मेरो त कोही छैन नि त नानी।
ल के भयो, के भयो, भयो के नरुनु।
अनि हामी को हो त?
हामी छैनौँ त, हामीले तपाईँलाई कोही छैन जस्तो हुन दिएका छौँ त?
हामी को हो त?
छैन नि।
अनि हामी को हो त? अनि किन कोही छैन भन्नुभयो त?
अनि त्यो पिर गर्ने हो त? अब छोडिदिनु, नभएको कुरा रोएर सम्झेर आउँछ र? जे छ त्यसमै खुसी हुने हो के, छोडिदिनु दिदी, नरुनु अब भयो।
हामी यहीँ रमाइलो गर्नुपर्छ, पिर नगर्नु न।
अनि नभएको कुरा खोजी खोजी सम्झेर रोएर के हुन्छ?
त्यही त,
भएको कुरामा खुसी हुने, रमाउने, अब ए दर खाने, नानी आउनुभएको छ, नाच्ने गाउने रमाइलो गर्ने हो कि।
नाच्ने होइन।
ए त्यसै पिर गर्नु भयो।
अनि
मैले त जान पाइनँ भनेर पिर गरी छैन, आमाले आइज आइज भन्नुभयो, होइन म त यसपालि दिदी एक्लै हुनुहुन्छ घरै बस्छु भनिदिएको छु।
मलाई नजानु भनेको थियो, तर म भाउजूहरूको माया ल्याएको होइन त।
अनि नानीलाई आउनु म नि जान्न भनिवरी झन् रमाइलो गरौँला यहीँ भने हुन्दिनु क्या।
अनि त्यही त,
ल भयो, रमाइलो गर्नुपर्छ।
नरुनु नरुनु भाउजू नरुनु, रमाइलो गर्नुपर्छ,
ल ल
अब बन्द,
मिलेर पकाउनु पर्छ, दर खानुपर्छ है।
अँ अँ जाऊँ ल, के बनाएर खाऊँ।
हुन्छ नानी, जाऊँ
अब नानी पनि भोकाउनु भयो होला, बुवालाई पनि भोक लाग्यो होला, जाऊँ बुवा भित्र गएर
जाऊ जाऊ जाऊ, भित्र जाऊ।
के भयो दाजुलाई?
हिँड्नु। तपाईँलाई चाहिँ फेरि के भयो त?
जाऊँ।
जिङरिङ परेर बस्नु भएको छ त।
अँ जाऊँ, खाजा बनाऊँ, खाऊँ, रमाइलो गरौँ, यस्तै हो।